नमस्कार अनि स्वागत छ गफ विथ मैच्याङ पोडकास्टमा। हामी अर्को एपिसोड लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ चर्चित गायक, सङ्गीतकार, रचनाकार, कम्पोजर डिजराज पौडेल। तपाईँलाई स्वागत छ सर प्रोग्राममा।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
सुरुमै मैले thank you भन्न चाहन्छु होइन, तपाईँ आइदिनु भयो।
Thank you.
अब एकदमै खुसी लाग्यो तपाईँलाई भेट्न पायो। अनि आजकल चाहिँ त केमा व्यस्त हुनुहुन्छ तपाईँ, रेकर्डिङतिर कि स्टेजतिर कि?
मेरो त यस्तो छ, अब अहिले रेकर्डिङहरू पनि चलिरहेछ होइन, स्टेजमा पनि जान्छु होइन।
हजुर।
अनि अस्ति भर्खर जुनियर सिङ्गिङ स्टारको हाम्रो आर्य मिडिया हाउसबाट के अरे नेसन वाइड प्रोग्राम थियो, त्यसमा म जज थिएँ होइन।
हजुर।
त्यो भाइ बहिनीहरूलाई पनि गीत बनाइरहेको छु होइन, त्यता पनि यस्तै छ।
ए ए ए सक्यो त्यो सोच अहिले?
त्यो हुँदैछ, अब हामीले भिडियो मात्रै गर्नु बाँकी छ बच्चाहरूको।
ए ए ए उसमा आएको छैन अनि ए ए ठिक छ।
आएको छैन।
भनेपछि स्टेजतिर पनि देखिरहेको हुन्छ तपाईँलाई होइन, अहिले त कहाँ पर्फर्मेन्सहरू हुन्छ नि।
हुन्छ।
ठिकै छ। अब गीत हामी अब तपाईँ सङ्गीतकार हुनुहुन्छ, गायक हुनुहुन्छ होइन, अब भनेपछि गीत सङ्गीतकै
फेरि फेरि
त्यही सेरोफेरोमै रहेर कुरा गरौँ। सुरुवात तपाईँको गीत कसरी भयो? सुरुमा त तपाईँको ब्याकग्राउन्डै बुझ्न चाहेँ मैले चाहिँ, तपाईँ कहाँदेखि हुनुहुन्छ?
यस्तो म चाहिँ अब मेरो जन्मस्थान चाहिँ सिन्धुली, सिन्धुलीको दुधौली होइन।
हजुर।
अनि त्यतिखेर पनि गाउँथेँ, अनि त्यसपछि काठमाडौँ आएँ होइन।
सानैदेखि रहर थियो तपाईँलाई गीत गाउन?
म गाउँथेँ नेपाली गीतहरू त भइहाल्यो होइन, हाम्रो अब नारायण गोपाल, अब भक्तराज आचार्यदेखि लिएर अब लोकगीतमा जयनन्द लामा दाईहरू होइन, अरुणा लामाहरूको गीत पोहोर साल खुसी फाट्यो जतन गरी मनले टाले भन्छ नि, तारादेवीहरूको पनि होइन, लगायत अब पूर्व पश्चिमका नेपाली गीतहरू पनि गाउँथेँ म। अनि हिन्दी गीतहरू पनि मनपर्ने, गजलहरूदेखि लिएर फिल्मका गीतहरू, पाकिस्तानी उर्दू गजलहरू पनि छ नि, म आफूलाई आफ्नो सेटिस्फ्याक्सनको लागि गाउँथेँ होइन। अनि त्यसपछि काठमाडौँ आएपछि मैले सङ्गीत पनि सिकेँ 2-4 वर्ष होइन। धनबहादुर गोपाली सर, एनबी चामलिङ सर मेरो गुरुहरू हुनुहुन्छ। अनि लु न त भनेर म टिचर पनि हो पहिला होइन। अनि त्यसपछि तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आउने गीत मैले शब्द सङ्गीत फर्स्ट एल्बमको मैले म्युजिक नेपालबाट निकालेको।
हजुर हजुर।
त्यस्तै पछि कन्टिन्युटी भएको।
ए ए ए पहिला भनेपछि सिन्धुलीदेखि आउनुभयो होइन?
सिन्धुली, सिन्धुली।
सिन्धुलीकै भनिरहँदा चाहिँ म पनि सिन्धुलीको भएर होइन, के भन्छ नि, आफू जन्मेको ठाउँ र आफ्नो माइत गाउँको चाहिँ के पनि प्यारो हुन्छ र
ए हो त, धन्य धन्यवाद। बिरालो पनि प्यारो हुन्छ।
त्यही भएर खुसी चाहिँ लाग्यो, अझै आत्मीयता बढ्ने रहेछ।
हो,
त्योभन्दा म अरूसँग नहुने भन्ने चाहिँ होइन होइन, त्यो छुट्टै हुन्छ नि।
त्यो होइन। इन्फर्मल पनि अब बहिनी सिन्धुली कहाँको भन्न पाइयो होइन, अब सिन्धुली दाइ कहाँ भन्न पाइन्छ नि त, किनभने
पायो। गफ गर्दा ओहो सिन्धुलीले चाहिँ कहाँ हो, कुन ठाउँ, अब एक एक ठाउँ हुन्छ नि।
त्यही खोलाको पानी खाइयो, त्यही जङ्गलको दाउरा ल्यायो त्यतिखेर होइन, त्यहीँको टडक चढियो होइन, त्यहीँको गाडी चढियो होला, त्यही माहौलमा स्कुल पनि त्यही आसपास, त्यो त भइ नै हाल्छ।
त्यहीको त्यो एउटा त्यही माहौलमा हुर्कियो होइन, त्यस्तै त्यस्तै हुन्छ। त्यसले चाहिँ अझ नजिकपन ल्याउँदो रहेछ। खुसी लाग्यो। भनेपछि तपाईँको शब्द रचना त्यो के भन्छ यो गीत हाम्रो सङ्गीत पनि आफ्नै, कम्पोज शब्द पनि आफ्नै, स्वर त तपाईँको भइहाल्यो तिमी आउने बाटोमा होइन।
सङ्गीत हो
निकै सुपर डुपर हिट गीत बन्यो, त्यो सदाबहार पनि भयो कि जहिले सुन्दा नि मिठास के।
हो भने त्यो म उता सुदूरपश्चिमतिर जाँदाखेरि पनि तिमी आउने बाटो त्यहाँ म पहिलोचोटि गएको क्या, उता हाम्रो के अरे महेन्द्रनगर त्यहाँ।
हजुर।
अनि सुनेको दरबार फेरि सिन्धुलीकै दाइ हो त्यो दिल पौडेल दाइ, अब सरकारी कर्मचारी, सुनेको दरबार शब्द उहाँको सङ्गीत गरेर अनि केन्द्रबाट आए हुन् सुनेको दरबार गाए हुन् भन्ने क्या होइन, मलाई रमाइलो लाग्थ्यो।
हजुर। ए ए गीत।
कतिपय गीतहरू चाहिँ कसो भने अब लङ लास्टिङ टिक्ने हुँदो रहेछ होइन।
हजुर।
कतिपय गीतहरू चाहिँ अब कम्स एन्ड गोज टाइपको। मेरो गीत छ फुलबुटे सारीमा चाइना घुमा होला मोटर गाडीमा, त्यो त जसले पनि गर्छ नि त, तर दिल छुने खालको हुनुपर्छ त्यो चाहिँ काल।
गाउँछ। गइरहेछ मन छुने त्यो गीत त एकदमै मिठो हो। तपाईँले कुन मुडमा लेख्नु भएको त्यो बेला, कि साँच्चीकै ट्रेजेडी परेको थियो कि तपाईँलाई, कि यतिकै भावमा आएर?
होइन, मलाई त्यस्तो ट्रेजेडी मलाई परेको छैन, ट्रेजेडी परेर होइन कि म गीतहरू अब ट्रेजेडी जस्तो नारायण गोपालहरूको गीत गाउँदाखेरि धेरै ट्रेजेडी छ नि त्यो गीतहरू होइन।
एकदम भाव छ।
अब अरुण थापाहरूको गीतहरू गाउँदाखेरि होइन, अरुणा लामा मैले भने, अब पाकिस्तानी उर्दू गजलहरू पनि दिल जिगर से गाएको हुन्छ क्या, दर्द भरा गाना भन्छ नि त होइन।
हजुर। हो एकदमै
अब तराईतिर पनि अब हिन्दी त्यस्तो पनि सुन्थेँ म। अनि मैले यसो विचार गरेँ, अब तिमी आउने बाटो गीतलाई अब त्यो ट्रेजेडी गीत सुरुमै मन पराइदिएपछि त पब्लिकले मन पराएपछि त्यही गीतको भिडियो गर्नु पऱ्यो।
पर्यो।
अनि त्यसपछि त्यसमाथि फेरि हाम्रो प्रकाश सुवेदी दाई हुनुहुन्छ नि, हिटमिक्स कार्यक्रम चलाउनुहुन्थ्यो नेपाल टेलिभिजनबाट।
हजुर।
अनि उहाँले क्यारिकेचर गरिदिनु भयो, के अरे तिमी आउने बाटोमा फुलहरू कसै न गुलाबको फुल होला, त्यसमा काँडा होला, केटीलाई घोप्ला, त्यस्तो गीत पनि कस्ता गाएको नि टाइपले दिनुभयो।
ए त्यसलाई
त्यसपछि होल कमेडियन आर्टिस्टहरूले फेरि प्रचार भयो त्यो, कमेडीलाई त मसला चाहिन्छ नि त्यस्तो खालको गीत।
झन् त्यसलाई चाहिन्छ हो।
त्यसले पनि सपोर्ट गर्यो, त्यसपछि कन्टिन्युटी भएको।
ए, त्यो गीतले चाहिँ ए धेरै राम्रो भएको थियो होइन? तपाईँ आफै पनि लुक्स वाइज पनि तपाईँ पनि स्मार्ट हिरो जस्तै हुनुहुन्छ। तपाईँले मोडलिङतिर चाहिँ आफ्नै गीतमा खेल्नु भएन?
ए एउटा गीतमा मैले खेलेको थिएँ, म नखेल्ने नखेल्ने भन्दा भन्दा त्यो धरधरी रुवायो तिम्रो मायाले भन्ने गीतमा गरेको, मलाई लाज लाग्यो, त्यो कहिले नगरेको होइन।
हजुर।
गीत गाउन ओके, अब मोडलिङ गरेको छैन, अब केटीलाई छुनुपर्ने, त्यो उता गर्नुपर्ने, यता अगाडि गर्नुपर्ने, त्यो अब सबै हेर्ने होइन, त्यो हुन्छ नि, मलाई लाज लाग्यो, त्यति राम्रो त छैन, खेलिदिएको क्या खेल भनेर मैले खेल्नु चाहिँ आउँदैन मलाई।
अड भयो क्यामेरामा। तर लुक्स चाहिँ तपाईँको हिरो के त्यो एकसम्म
यस्तै हो होइन।
होइन होइन, कम्प्लिमेन्ट जे छ त्यो त दिनु पऱ्यो नि होइन। कतिवटा गीतहरू रेकर्ड गरेपछि तपाईँको त्यो गीत हिट भयो। अब कति सङ्घर्ष गर्नुपर्छ नि गीत गाएर होइन?
होइन, त्यो त मेरो फर्स्ट एल्बमकै गीत हो।
फर्स्ट एल्बमै हो?
त्यो अनि अर्को अहिले फेरि आउँदैछ म्युजिक नेपालबाटै अन्जु पन्तले गाउनुभएको छ मेरो सेकेन्ड गीत, मुटुमा बास मागी छुरा चलायो यो मनभित्र बसेर यो मन जला बेइमान गर्यो तिमीले प्यारमा।
हजुर।
यो मेरो शब्द सङ्गीतै मेरो होइन, अन्जु पन्तको पनि आउँदैछ।
ए, तपाईँको पहिलो एल्बम
अनि फर्स्ट एल्बम नै खै मन पराइदियो, मैले क्या गरौँ जस्तो।
है हिट भयो। तपाईँ लकी नै हुँदो रहेछ। त्यो बेलामा त अहिले जस्तो होइन, एल्बम भन्ने हुन्थ्यो, ए साइड बी साइड धेरै गीत पो गाउनु पर्थ्यो होइन कि के हो?
8वटा राख्ने, 4-4वटा राख्नु पर्यो।
आठवटै चाहिन्थ्यो होइन त्यो बेला रिस्क, तर चल्ने चाहिँ एउटा दुइटा चल्थ्यो, त्यो भित्रमा अब चार आठवटा चाहिँ नियमित थियो।
हो तर हामीले गर्ने बेला चाहिँ के थियो भने अब यो भिडियोको पनि चलन आइसकेको थियो नि त, नेपाल टेलिभिजनहरू अहिले टेलिभिजन खुलिसकेको थियो, इमेज च्यानल, कान्तिपुरहरू लगायत टेलिभिजनहरू।
हजुर।
अनि टेलिभिजनको त भिडियो बनाउने चलन आइसकेको थियो। अझै हामीभन्दा पहिला त भिडियो बनाउनु पर्दा अडियोबाट मात्रै रेडियो नेपालहरू एफएमहरूबाट हुन्थ्यो, त्यसरी नै आएको हो।
आइसकेको थियो। अँ, रेडियो नेपालमा त्यो बेलामा त तर सुनेरै मिठास आउँथ्यो नि। त्यो बेलामा त अब तपाईँको भिडियो म्युजिक भिडियो आउँदा पनि अरू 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 अप्सन थिएन, मोबाइलहरू त्यति उपलब्ध थिएन भनेपछि त्यो गीत फुल हेरिन्थ्यो कि, पुरै हेर्ने पुरै सुन्ने होइन।
अप्सन थिएन, पुरै हेर्ने फुल, कति मजा आउँछ।
त्यो बेलाको कति आनन्द, त्यो गोल्डन इयर होइन, राम्रो लाग्छ कि त्यो। अब त्यो माहौल अहिले चाहिँ हुन सक्दैन, एकदमै फास्ट ट्र्याक टक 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 मान्छेले एकदम
अहिले फास्ट फास्ट टाइपको छ, एकैचोटि भोल्क्यानो आए जस्तो छ, भुल्कायो बर्बाद गर्यो गयो।
उयो डाङ डुङ डाङ त्यो फिल्ममा। अब हामी त बच्चामा हामी हुर्केको र त्यो बेलाको गीतहरू त छुट्टै हो नि, अब अहिले त त्यो फरक नै छ। त्यो गीत अहिले गुनगुनाउनुहुन्छ कि लास्टमा?
तिमी आउनु बाटोमा एक लाइन गाइदिउँ त।
हजुर। अँ हुन्छ, मजाले गाउनु।
ल आजले रुवा पनि लागेको छ, चिसो लाग्यो होइन,
अँ ठिक छ, तपाईँको गीत हो बुझिन्छ।
मेरो केही फरक पर्दैन। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। म त्यो हाँस्ने मान्छे, गीत चाहिँ ट्रेजेडी छ।
रियल फरक रहेछ क्या तपाईँ गीत त यति मिठा छ, त्यसमा तपाईँको हरकतहरू पनि हुन्छ नि, आवाजको कस्तो राम्रो भाव त्यस्तै छ होइन।
खित्ता
अब गीत गाउन पनि त्यो फिलले कतिको महत्त्वपूर्ण राख्छ त भन्नाले त्यो गीत है।
त्यो त परिहाल्यो नि, किनभने अझ अब मन थिएन भने तिमीले झुठो कसम किन खायौ, मन हुनेलाई छाडिदियौ धन हुनेलाई माया लायो। आफूलाई नै पिर परे जस्तो गर्नु पऱ्यो नि त, त्यो फिलिङ त आउनु पऱ्यो।
अँ त्यो दर्द आउनु पऱ्यो होइन, पीडा
अब सुनैको दरबार गाउँदा सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर गर्न पाए। अब केटीलाई चोखो माया दिन्छु, दरबार भए पो दिन्छ, त्यसमा पनि खोज्छ मान्छेले कहिले काहीँ।
हो
सुनको दरबार दिन, सुनको सिक्री दिन सक्दैन भन्नुपर्ने, औँठी दिन सक्दैन भन्नुपर्ने, फेरि दरबार ठुलो कस्तो खोकाइ भन्छन् क्या कमेडी आर्टिस्टहरूले।
सक्दैन दरबार त्यो
त्यस्तोमा चाहिँ फेरि हाँसेरै गर्नुपर्ने हुन्छ होइन।
हो। त्यो कमेडी बनाउनलाई चाहिँ मसला चाहिँ राम्रै मिल्दो रहेछ अब होइन। त्यो त फुल रोपिदियो किन आएनौ भनेर एउटा गुनासो जस्तो पनि भयो होइन।
हो
ठिकै छ। अनि त्यसपछि तपाईँले आफै अरूको गीतहरू गाउन थाल्नुभयो कि आफूले नै शब्द रचनाहरू?
होइन, अब त्यो दिल पौडेलको भयो, त्यसपछि बी पाण्डेहरूको पनि गीतहरू छ होइन, अरू अरू गीतकारहरू।
हजुर
त्यसपछि मैले के विचार गरेको थिएँ भने म तिनटै किन गर्ने त होइन, मलाई लेख्ने मेरो गीत लेखेको शब्द त चल्यो, तिमी आउने बाटोमा, तिमी करोडमा म त रोडमा, मुटुमा बासमा जस्ता गीतहरू।
हजुर हजुर
अनि अरू राइटरहरूले अब गायकले गायो भने कापीमा मात्रै गीत सीमित हुन्छ नि त होइन, उनीहरूलाई पनि गीतका त्यत्रो राम्रो राइटरहरू छ।
हजुर हो
मैले अब सशस्त्रको एसपी भरत सुतार कार्कीको पापिनीले सुन्दै सुनिन भन्ने गीतहरू, डिजायरले ट्रेजेडी गाउँछ दिने, कोही अब सरकारी कर्मचारी सिडिओहरूको हुन्छ, कोही अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहसचिवहरूका गीतहरू। भने त्यो अब चाहिँ गीतकारहरू खोज्छु क्या, जसले राम्रो गीत लेख्छ भने बरु तिनीहरूलाई म सिकाउनु त भन्नाले कसो यो शब्दको सट्टामा यो राख्नु, किन मलाई पनि दखल छ, मेजर नेपालीमा एक के अरे डिप्लोमा मेरो इकोनोमिक्समा एमए हो होइन। अनि मलाई पनि केही आइडिया छ, दुईजना गीतकार जस्तो मिलेर बस्यो भने त एउटा राम्रो बन्छ नि त।
हजुर।
किन म तिनटै गायक पनि गीतकार पनि सङ्गीतकार पनि किन भन्नु हो, तर त्यतिखेर त बाध्यता थियो।
थियो।
काठमाडौँ आउँदा मैले त त्यति चिनेको अलिक चिनेका राइटरसँग त सङ्गत छैन, नभए त सेल्फ काम गर्नु पऱ्यो, अनि म टिचर पनि टिचर भएपछि मलाई अलिक कलम त मलाई पनि आउँछ।
गीत त गाउनु परेछ होइन। हजुर।
अनि यसो गरेँ, यसो हाम्रो साथीहरूसँग गुनगुनाएँ, ए मन परायो, त्यसपछि मैले रेकर्ड गरेको।
ए त्यतिखेर चाहिँ तपाईँले पनि गाउनुहुन्छ?
अहिले चाहिँ अरू राइटरहरूको चाहिँ म प्रिफरेन्स दिन्छु क्या, जो समाजमा चाहिँ राम्रो गीत लेख्ने राइटरहरू छ, उहाँहरूले लेखेको गीत छ। जस्तो अहिले मैले दिल पौडेलको नाम लिएँ होइन, बद्री पाण्डे बी पाण्डेको नाम लिएँ, अब भरत सुतार कार्कीको नाम लिएँ होइन।
हजुर।
भने उहाँहरूको पनि किनभने एउटा शब्द मार्केटमा पुगोस् न त।
हजुर।
मेरो त सङ्गीत छँदैछ, गाउने त छँदैछ, मलाई त्यस्तो लाग्छ।
ठिकै छ। तपाईँको जनरा चाहिँ आधुनिक नै है के?
आधुनिक गीत चलेको हुनाले आधुनिक नै भयो होइन। अब मेरो त्यहाँनिर मानिस झुक्केर अर्को पप टाइपको गीत छ नि, के अरे असारे मास पानी है पऱ्यो तुसल्ला घारी सुसायो सम्झना आउँदा मायाले आज यो मेरो मुटु रसायो भनेर गिटार यस्तो गरेको छ होइन।
ए
मलाई त्यो गीत मन परायो, भिडियो गरेर मन पराइदिएको भएदेखि त पप जनरबाट आएको भन्नुहुन्थ्यो।
ए त्यो पनि पप भन्ने हुन्थ्यो।
अब मेरो पूर्वेली एउटा भाका छ के बजाउन बजाउ जोर मादल ए झरेमा खरी झर्ला यो मायालाई मैलाने भए परेमा झरी पर्ला, देउसी भैलोमा गाउने गीत छ क्या पूर्वेली भाका होइन। अब त्यही गीतलाई भिडियो गरेर मान्नु, त्यो गीतलाई मन परायो भएदेखि लोकगीतको भन्नुहुन्छ।
जनरामा।
जस्तो हाम्रो खेम गुरुङ दाइले गाउनु भएको छ वारी जमाना, त्यो पनि त्यतिखेरको चाडपर्वमा गाउने गीत हो नि त मेलामा। अब तिमी आउने बाटो भएको कारणले गर्दाखेरि चाहिँ आधुनिक उसको शैलीको भयो।
जनराको लागि। तर स्वर चाहिँ तपाईँको
अलिकति चाहिँ मेरो आधुनिक मतलब गजल टाइपकै हो, किन मेरो सिकेको त्यही बेस चाहिँ त्यो।
बेस चाहिँ त्यसमा आउने।
मैले अघि भने नारायण गोपाल भक्तराज आचार्यहरूको गीत गाउने, अरुण थापाहरूको भनेपछि त होइन प्र्याक्टिसै गर्थेँ।
त्यही सुनेर हुर्किनु भयो।
त्यसको मतलब कुमार बस्नेत दाइहरूको पनि गर्थेँ, जयानन्द लामा दाइको पनि कलकत्ते काइँ केस मेरो बाङ्गो भनेर जिस्केर बच्चैदेखि गाउँथेँ म होइन। पछि त दाइसँग सँगै भेट पनि भएन, अब डेथ भयो, हार्दिक श्रद्धाञ्जली होइन।
हजुर।
म सबैको गाउँथेँ क्या, कहिलेकाहीँ सुर्खेत बुलबुले ताल मायामै सानो हुनाले छुट्यो माया जाल भन्छ नि, त्यो पनि गाउँथेँ म।
तर कलाकार भएपछि सबै गीतलाई न्याय दिन सक्ने चाहिँ हुनुपर्ने।
मैले मेरो सेल्फ सेटिस्फ्याक्सनको लागि पाकिस्तानी उर्दू गजलहरू मनपर्ने, फेरि हङ्गामा है क्यों बर्पा थोडी सी जो पिली है टाइपको आफूलाई गाउँथेँ क्या।
आफूलाई आनन्द आउँछ नि त होइन त्यो गीतहरू गाउँदा चाहिँ, ए गुनगुनाइरह।
यिनीहरू चाहिँ कमर्सियल तरिकाले अरूको लागि निकाल्नुपर्छ नि त, अरूले मन परायो भने गायक नभए कराए।
हो, आफूलाई मात्र मन पराएर भएन, मन पराउने धेरै गीत हुन्छ, धेरै रेकर्ड गरे हुन्छ नि त होइन, चल्नु पऱ्यो।
त्यो त हुँदैन।
ठिक। अब तपाईँले त्यो बेलामा अब के एउटा क्वेसन गर्छु होइन, भन्नाले त्यो बेला तपाईँ गीतहरू निकालिराख्दा बेलाको समय र अहिलेको जुन गीत सङ्गीतको समयमा चाहिँ त्यो बेलाको पक्ष कुन पक्ष राम्रो थियो, अहिलेको चाहिँ कुन पक्ष राम्रो लाग्छ?
त्यो बेला चाहिँ के पक्ष भन्दा जस्तो हामीले गीत निकाल्दा मेहनत अलिकति बेसी नै गर्नु पर्थ्यो, किन अलिक सिक्नै पर्छ भन्ने मानसिकता थियो नि त होइन।
त्यो बेलामा अलि अर्ग्यानिक जस्तो गर्नै पर्ने हुन्थ्यो।
घरमा मात्रै भएन, अलिकति सिक्ने गर्नै पर्ने, सिक्ने, स्टुडियोमा पनि अलिकति सिकेर जानुपर्ने होइन, किनभने एकैचोटि त गीत गाउँदा मजा आउँछ नि त, त्यो अलिक बेसी मेहनत गर्नु पर्थ्यो। अब अहिलेको मेहनत भनेको चाहिँ कस्तो भने अलिक कम छ पहिलाको भन्दा। नसिक्दा पनि गायक बन्न कुन ठुलो कुरो छ र, एउटा गीत रेकर्ड गर्ने स्टुडियोमा त एउटा गीतलाई जस्तो एउटा कुनै शब्दको गाउँदाखेरि टुक्रा टुक्रा गर्नु पनि पाइयो, टुक्राइ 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 गरेर जोडेर एउटा गीत बनाउनु पाइयो होइन।
प्रविधिले पाइयो पाइयो।
अटो ट्युन र के के चलाएर पनि पाइयो।
अहिले
अनि त्यसपछि म्युजिक भिडियो त अहिले पहिला जस्तो त भन्दा पनि अहिले जसले पनि बनाउन सक्ने क्षमता भयो नि त, सजिलो भयो नि त।
छ
पहिला सीमित हुन्थ्यो, सीमित हुँदाखेरि अझै बेसी खर्च पनि हुन सक्थ्यो। अहिले थोरैमा पनि बन्छ, किन कम्पिटिसन बेसी छ, सबैजना यो क्षेत्रमा आउन चाहने बेसी छन्।
छ।
अनि त्यसले गर्दाखेरि अब युट्युब छ, युट्युबको जमाना छ। हामीलाई त्यतिखेर प्रेम के छ भने टेलिभिजन च्यानलको पत्र के अरे मिडियाकर्मी पत्र पत्रिका पढ्थे, पत्रिका फोटो आउँदा अर्को मजा आउँथ्यो होइन।
पत्र पत्रिका खुसी हुन्थ्यो होइन।
हो नि, फ्याक्ट भन्दाखेरि टेलिभिजनमा इन्टरभ्यू अनि के अरे रेडियो एफएमहरूमा त्यसको मजा हुन्थ्यो।
हो, त्यही बज्दा पनि कति ठुलो हुन्थ्यो कि
त्यो अब अहिले चाहिँ कुन बेला कतिखेर बज्यो केही छैन, 80 लाख भ्युज पुग्यो भनेर हेरेको छ, तर कुन गीत थाहा नै छैन।
कुन गीत थाहा छैन, कसले चिन्दैन चिन्दैन को गाएको हो।
त्यो त्यस्तो पनि छ नि त, कुनै पनि भाइरल भएर आएको छ, यसो भ्युजहरू 3 करोड भ्युज छ, जनतालाई गीतै थाहा छैन।
छ।
3 करोडचोटि हेरेको गीत त कमसेकम 30 लाखलाई त थाहा हुनुपर्ने नि त।
थाहा हुनुपर्ने हो।
भनेको मतलब अहिले भ्युज बढाएको चाहिँ युट्युबमा पैसा तिरेर गर्ने त हो त्यो होइन, के पैसा फ्याँक तमासा देख टाइपको त्यो चाहिँ छ।
गर्नेलाई सजिलो छ
तर अहिले पनि राम्रो गरेर आउँदाखेरि धेरै राम्रो छ, सबैको त्यस्तो त छैन। अहिले चाहिँ पैसा भयो भने चाहिँ सजिलै गायक बन्ने खालको अवस्था छ।
छैन।
त्यतिखेर चाहिँ गीतै गाउनै पर्छ,
गीत गाउनै पर्ने, त्यहाँनिर प्र्याक्टिसै गर्नु पर्थ्यो नि त।
होइन।
त्यो टुक्रा टुक्रा त्यो अटोट्युनहरू त्यस्तो त्यो बेलामा थिएन खासै, होइन?
त्यसले गर्दा आउँछ जान्छ भन्ने नभए त्यतिखेर बडो सङ्घर्ष पढ्नै पर्थ्यो, मास कम्युनिकेसन पत्रकारिता पढ्नै पऱ्यो, एफएमको आरजे, टेलिभिजनको भिजेहरू बन्नको लागि, होइन? त्यो त गर्नै पर्थ्यो। अहिले अलिक सजिलो चाहिँ छ त्यो दृष्टिकोणले।
सर्टकट थिएन। पहिला पहिला गीतहरू सुन्नुपर्छ नि हामीले, त्यो झलकमान गन्धर्वहरू गीत सुन्दाखेरि ओहो लाइभ कि त्यहाँ केही छैन कि, मिक्सिङहरू केही पनि हुँदैन नि त्यो बेलामा जस्तो लाग्छ मलाई, होइन? लाइभ क्या, त्यो त ओरिजिनल भोइस हो नि, होइन?
हो त नि।
त्यस्तो चाहिँ छुट्टै थियो त्यो अर्ग्यानिक के सुन्दाखेरि नै अनौठो लाग्छ क्या। अब त्यो त लाइभ सरर गाउनु त टेक पनि थिएन होला सायद, पुरै प्र्याक्टिस गरेर आउनुपर्छ
गाउने खिच्ने भनेको जस्तो अहिले त के सबै
अब अहिले त पज गरी गरी त्यसलाई सबै मिलाउन मिल्छ। प्रविधिले मान्छेलाई यस्तो बनायो, होइन?
यस्तो हेर्दा डिजिटल कस्तो राम्रो देखिन्छ अनुहार हेर्दाखेरि त, बाहिर के अरे भिडियोमा हेर्दाखेरि चाहिँ बाहिर चाहिँ खलपत्रै बनाएको थियो क्या, अब यही पो हो, पुरा पोद्या हुन्छ पोद्या हुन्छ भिडियोमा पनि।
त्यो चाहिँ हुन्छ अहिले चाहिँ। अब पहिलाको जस्तै तपाईँले अब धेरै पहिला त भनौँ न, अब 8-9 वर्षमै कति फरक हुन्छ होइन समय। त्यो बेलाको कलाकारहरूले पाउने सम्मान र अहिलेको चाहिँ केही फरक लाग्छ तपाईँलाई?
सम्मान त यस्तो छ, त्यतिखेरको मतलब गीत शब्द हो क्या सबैभन्दा राम्रो।
पहिलाको चाहिँ
शब्दले मार्ने हो नि त मान्छेलाई, होइन? अनि शब्द अनि सङ्गीत त्रिपक्षीय हुन्थ्यो। अहिले सम्मान त अहिले पनि पाउँछ कलाकारभन्दा राम्रो कलाकार छ भने सम्मान नपाउनु त कहिले सधैँभरि पाउँछ, सबैको आफ्नो आफ्नो हुन्छ नि, होइन? कलाकारले त सम्मान त त्यतिखेर पनि पाउँछ, अहिले पनि पाउँछ, भोलि पनि पाउँछ। तर त्यो कला यस्तो हुनु पऱ्यो, वास्तवमा पब्लिकले स्वीकार गर्नु पऱ्यो, होइन? अहिले पनि पाउँछ कलाकारले, किन नपाउने, होइन?
पाउँछ।
पहिला अलिक थोरै थिए, अब अहिले के भने कलाकारहरू चाहिँ देश विदेशतिर पनि अब धेरै के अरे गइराखेको अवस्था हुन्छ। नेपाल अधिराज्यमा पनि कलाप्रेमी, किन मान्छेलाई अहिलेको यसमा त झन् तनाव भएको छ मान्छेलाई, होइन? फ्रस्ट्रेसन जस्तो हुन्छ नि नेपाली जनतामा आम, कहिले जेनजी आन्दोलन, कहिले के आन्दोलन, कहिले घुसखारे, न्युज पेपर हेऱ्यो, मिडिया हेऱ्यो, सबै घुस्याएर भ्रष्टाचार हेरेर फलानु यस्तो यस्तो, फलानुले ब्याङ्क ठग्यो, फलानुले यस्तो गर्यो, फलानुले यस्तो गर्यो, अलवेज नेगेटिभ नेगेटिभ, होइन? अनि त्यहाँ गएर यसो दुई चारवटा गीत गाइदियो, हँसाइदियो, होइन, नाचिदियो भने मान्छेले इन्टरटेन गर्छ नि त, रिफ्रेस हुन्छ।
हँसाइदियो, मुड फ्रेस भयो,
जस्तो हामी पनि त्यो कोरोना भाइरसको बेलामा, होइन, ए ट्रकमा बसेर गीत गाइरहेको छु, सिङ्गटी सुनखानीमा गएर जोगिन्दर पानौलामा गएको थिएँ, होइन? त्यो सबै करोडपति करोड, तिमी करोडमा, म त रोडमा, हिजो करोडमा आज रोडमा छ जनताहरू, घर पुरा भत्केको छ। आम जनतालाई टेन्टको अगाडि त गाइदिनु पऱ्यो एकछिन भयो भने 1-2 घन्टा इन्टरटेनको लागि। अब त मान्छे झन् गीत सङ्गीतलाई झन् मन पराउँछन्, यसले रिफ्रेसमेन्ट दिन्छ, आनन्द प्राप्त हुन्छ नि त, त्यस्तो लाग्छ मलाई।
त्यो चाहिँ हो। दर्शक र श्रोताहरू चाहिँ अलिकति टेस्ट फरक भयो होला जस्तो लाग्छ।
त्यो त जेनेरेसन फरक भइ नै हाल्छ, किन मेरो जे सोचाइ छ मेरो सन्तानको छैन नि त।
है, जेनेरेसन अनुसार छैन।
ऊ अहिले म यसो स्कुल पुऱ्याउन जान्छु, उसले त पुरा इङ्ग्लिस गाइरहेको हुन्छ, मान फा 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 गर्छ, के भन्छ, this is Korean singer भन्छ। अब उसको र मेरो सोचाइ त फरक छ, होइन? मभन्दा हाम्रो अब माथि अलिक जेनेरेसन फरक छ, होइन? जीवन बाँच्ने शैलीदेखि सबै, होइन? त्यो त चेन्ज त आउँछ।
त्यो चाहिँ हो। अब हामीले जुन सुनेर हुर्क्यो त्यही मिठो लाग्छ हामीलाई, होइन? अब उनीहरूको जेनेरेसन जे सुन्यो त्यही, कोही रङ भन्न पनि मिलेन फेरि,
त्यो त मिल्दै मिल्दैन, होइन?
त्यस्तै चाहिँ गीत सङ्गीत पहिला चाहिँ पुरै सुनिन्थ्यो, अहिले चाहिँ एकछिन हेरिन्छ, होइन?
त्यसले गर्दा मन पऱ्यो भने मन पऱ्यो, परेन भने च्यानल चेन्ज भन्ने हो नि त अहिले।
पहिला पहिला गीतहरू हेर्न कति मनै आनन्द हुन्छ कि, सुन्दै त्यो फिल्मै डुब्ने कि, भुतुक्कै जाने, होइन? त्यस्तो खालको हुन्छ। तपाईँको त्यो गीत पनि सुनिराख्दाखेरि त टच हुन्छ कि त्यो आवाजले नै। अहिले चाहिँ हामीले खोजेर सुन्छौँ भने पहिला चाहिँ सुनिराख्थ्यो नि त, आफै बस्थ्यो।
सबै टेलिभिजन एफएमतिर।
अहिले त टेलिभिजनहरू हेरिँदैन, युट्युबै हेरिन्छ, होइन? अझ टिकटकमा आइसक्यो।
अब त सिङ्गर अब त आफै मोडलिङ गर्ने हो नि त अहिले त। अलिकति अब मान्छे अलिक ओपन पनि भयो नि। त्यतिखेर एउटा मोडल चाहिने भन्थ्यो, म फेरि मोडलिङ गर्ने त अब कहाँको मोडल जाने पो गर्ने, कहिले सिकेकै छैन, मलाई थाहा नभएको टपिकमा किन म हस्तक्षेप गर्ने। अनि म कहिले पनि मोडलिङ गर्थेँ। अघि एउटा भने एउटा झुक्क ल गरेको मलाई आफैलाई 2 दिन लाग्यो होला।
एउटा गीत चाहिँ नयाँ अनुभव भयो नि त। अनि भनेपछि अब चाहिँ तपाईँले कस्तो खालको गीतहरू बनाउने के सोचमा हुनुहुन्छ कि?
गीतहरू त मेरो शैली नै त्यो आधुनिक गीतहरू पनि हुन्छ, लोकगीतहरू पनि हुन्छ, पप शैलीको हुन्छ, कुनै सेन्टिमेन्टल हुन्छ, कुनै लभ सङ हुन्छ, कुनै ट्रेजेडी सङ हुन्छ। गीत भने त्यही त हो नि, कुनै प्रकृति सम्बन्धी हुन्छ, कुनै राष्ट्रिय गीतहरू हुन्छ, होइन त?
त्यही सेरोफेरो।
खरबौँ ऋणको भारी नेपालीको ढाडमा, कति दिन बाँच्ने हामी विदेशीको आडमा।
हाम्रा पनि पाखुरी छन् बाँचौँ आफ्नै माडमा। हाम्रो पनि छ नि त पाखुरी, हाम्रो आफ्नो आफ्नो मेहनतबाट बाँचौँ न। खरबौँको ऋण लिने विदेशीको आडमा फलानु सरकार विदेशीले चलाइदियो भने यस्तो भन्ने छ नि त भनेर त्यो राष्ट्रिय भावनाको गीत पनि छ मैले रेकर्ड गरेको।
ए।
भनेर सबै प्रकृतिको कुन बेला कुन फुर्छ भन्ने कुरा हुन्छ क्या।
ए, आफ्नो मुड अनुसार त त्यो अवस्था अनुसार भनौँ न होइन, देशको सिचुएसन कस्तो भइरहेछ त्यो अनुसार पनि गीत फुर्यो।
होइन त? कहिलेकाहीँ त्यस्तै। त्यो पनि चाहिन्छ नि त, राष्ट्रिय गीतहरू चाहिन्छ।
चाहिन्छ।
त्यो गरेको छ। कुनै लभ सङ हुन्छ, कुनै अब नाच्ने टाइपको लभ सङ हुन्छ, कुनै रुवाउने खालको पनि बनाउनु पऱ्यो होइन। किनभने दर्द भने कहिले पनि मान्छे हँसाउने संवेग भनेको त के अरे क्षणिक खुसी हुन्छ होइन। मस्त रमाइलो गरिरहेको छ आज साथी हुन्छ, भोलि एउटा सानो पिन्च नेगेटिभ काम मात्रै उसले गरिदियो भने त्यसको पिन्च हुन्छ नि, त्यो म बाँचुन्जेल त्यसले यो मान्छे खराब छ, यसले मलाई यस्तो गरेको थियो, मेरो बेस्ट फ्रेन्ड थियो once upon a time but now is no more my friend भन्ने टाइपको हुन्छ नि। त्यसले गर्दा मनलाई चाहिँ ट्रेजेडीले सधैँ पिर पार्छ, संवेगान्तले चाहिँ रमाइलो चाहिँ, त्यो रमाइलो पनि चाहिन्छ नि त।
चाहिन्छ, सबै मिश्रण भनौँ न।
मिश्रण, कम्बिनेसन।
तपाईँ गीत गाउँदै हिँड्दाखेरि कति पहिला पहिला स्टेजहरूमा हिँड्नुभयो होइन, अब तपाईँहरू फ्यानहरूसँग भेटघाट कुनै रोचक प्रसङ्गहरू छ त कहीँ केही घटेको?
काहीँ केही घटेको छ होइन। हामी उता बुटवलको प्रोग्राम थियो, दिपराज गिरी, दिपा होइन, दिपराज गिरी दाई अनि नारद दाई, नारद दाई, म, दिपा सिन्डुला लगायत हाम्रो टिम थियो। अनि आउँदाखेरि हाम्रो स्याङ्जाको एउटा ठाउँमा गएको, त्यहीँ बसेर यसो खाना खाने भन्ने त्यहाँ बाटोमा त्यो स्याङ्जाको एउटा कुन चाहिँ डाँडामा होइन, अनि तिनीहरू गाउने भन्ने अब रमाइलो गर्ने खालको हुन्छ नि त। खाना खाने ठाउँमा यसो कलाकार आयो भने चाहिँ गाउने मान्छेहरू आउँछन् होइन। गरेको एउटा केटो आयो, दादा भन्छ, झ्याप्प गर्छ, अँगाल्छ, रुन रोक गर्छ, तपाईँको भाइहरू फ्यान भन्छ, के भन्छ, किन भाइ, किन नअगालो, किन अँगालो मारेर त दादा भन्छ, पक्राइ पक्राइ गर्छ। तिमी आउनुबाट उसलाई के, अनि किन भाइ चाहिँ तिमी यो गीत मन पराउँछ भने, दाइ मलाई ठ्याक्कै मलाई पेपरै हो, मेरो गर्लफ्रेन्डले मलाई छोडेको।
ए, उसलाई
त्यस्ता त्यस्ता घटनाहरू छन्। त्यो एउटा सानो चाहिँ त्यो भनेको मैले।
त्यो मोमेन्टमा तपाईँलाई चाहिँ कस्तो फिल हुँदो रहेछ त? भन्नाले तपाईँ त गाइसक्नुभयो, तपाईँको चलिसक्यो, तपाईँ त्यतिखेर आफ्नै पारामा हुनु न आफ्नो अवस्था।
म फेरि उसलाई फेरि भाइ मैले तिमीलाई धेरै चित्त दुखाएको छु, मलाई त त्यो गीत बेकार गाए जस्तो लाग्यो। होइन दाइ तपाईँले मलाई भन्छ फेरि के कमेडी टाइपले उसलाई गर्नु पऱ्यो नि त, यस्तो हुन्छ।
त्यो गीत सङ्गीत यस्तो मिडिया यस्तो भने चाहिँ त्यस्तो हुँदो रहेछ कि जस्तै
त्यसले प्रत्यक्ष प्रभाव पार्ने। अनि संवेगान्त गीतहरू गायो भने चाहिँ फेरि कस्तो हुन्छ नि, मान्छेले अर्कै रमाइलो पनि गर्छ नि त होइन।
हजुर।
ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, जितिन्छ हारेकै बाजी चौका परेपछि, मन साटिन्छ उमेरैमा, माया गाँसिन्छ उमेरैमा, हो साँच्चै आँटिन्छ उमेरैमा मायालु। अब उमेरमै त हो नि, दाँत फुक्रेपछि बुढा पाका भएपछि ए I love you भन्न त पाइएन भनेर होइन त। त्यस्तो गीतहरू म गाउँछु क्या स्टेजमा, त्यो के अरे त्यो पनि चाहिन्छ, ट्रेजेडी पनि चाहिन्छ भन्ने हो।
रमाइलो यस्तो होइन, दर्शकहरूले चाहिँ कस्तो हुन्छ नि, तपाईँले एउटा गीत गाइराख्नु त्यो चलिरहेको छ, उनीहरूको छाप चाहिँ ओहो उहाँ व्यक्ति पनि यस्तै हुनुहुन्छ भन्ने खालको आउँदो रहेछ क्या।
हो त, फ्रस्ट्रेटेड डिजराज पऱ्यो त फ्रस्ट्रेटेड, त्यसको त ट्रेजेडी परेर ए यस्तो होला भन्ने मान्छेको आकलन हुँदो रहेछ क्या।
तपाईँ यता आफ्नो ठाउँमा आफ्नो हिसाबले चलिरहेको हुनुहुन्छ होइन, चिलमा बसिरहेको हुन्छ, मान्छेले त्यो हिसाबले सोच्ने रहेछ क्या।
मलाई धेरैले भनेको छ, ए तपाईँ नै त्यो गीत गाउने हुन्छ नि, अनि तपाईँ त बुढो मान्छे हुनुपर्ने भने क्या, किन बुढो मान्छे ट्रेजेडी परेको तपाईँलाई किन छोडेको भन्ने पनि छ। अरे मलाई छोडेको होइन, मलाई छोडेको म जस्तो मान्छे किन छोड्ने, पक्रेकै छैन के छोड्ने, म फेरि कमेडी दिइहाल्छु, पक्रेकै छैन कहाँ छोड्नेको कुरा गरेर हो, गीत पो त्यस्तो बनाएको, तपाईँलाई पिरो परेको, तपाईँलाई चाहिँ तपाईँको लागि बनाएको, मेरो लागि होइन। जसलाई ट्रेजेडी परेको छ उल्टो उल्टो भन्थेँ म त।
ए तपाईँले चाहिँ उल्टै हँसाइदिनु भयो हुने रहेछ होइन।
मान्छेको त्यो कन्सेप्टमा के छ, यो गीत गाएपछि त्यसको चाहिँ त्यो स्वभावै त्यस्तै होला होइन, लभ सङ गाएर भने यो चाहिँ यस्तै होला भन्ने खालको अथवा हामीलाई पनि हुन्छ, यस्तै खालको होला भन्ने होइन।
त्यो फिल आउने सेन्स हुन्छ, कोही कमेडी गर्ने व्यक्ति भेट्यो भने ओहो त्यसले त हँसाइरहेको छ होला, मान्छे टेन्सन भइरहेको हुन्छ, उसले
टेन्सन गम्भीर मुद्रामा छ, पीडामा छ कमेडी आर्टिस्ट होइन, ए हँसाइदियो त दाइ भन्यो भने त मार्दैन।
हामीले त्यसरी जज गर्दो रहेछ कि रिलको हेरेर जज गर्छौँ नि त। मैले पनि त्यही सोच्थेँ, तर अहिले होइन रहेछ भने
त्यस्तो पिर परेको छैन मलाई।
त्यो चाहिँ सोच्ने रहेछ। ए अब तपाईँलाई चाहिँ तपाईँलाई मनपर्ने, अब उहाँहरूसँग चाहिँ काम गर्न मन लाग्ने कोही छ अब तपाईँको चाहिँ हुन्छ नि?
होइन, कोही मभन्दा अब सिनियरहरू हुनुहुन्छ होइन, सबैजना राम्रो छ, एकजना मात्रै नाम भन्दा पनि यो चाहिँ मलाई मन पराउँछ, अरूलाई चाहिँ गनेन भन्ने खालको हुन्छ होइन।
हजुर।
कुनै गीतकार एकजनाको मात्रै भन्ने कुरा भएन, सबै त राम्रो छन् होइन।
सबैसँग काम गर्नुभएको छ फेरि।
धेरैजना काम पनि गरेको छु। अनि यस मेरो चाहिँ नाम भन्यो, मभन्दा त उसलाई पो मन पर्दो रहेछ भन्ने मानसिकता जान्छ। जो राम्रो छ, ट्यालेन्टेड छ, सिङ्गर्स होस् चाहे सङ्गीतकार होस् होइन, लिरिसिस्ट चाहे सङ्गीतकार, म्युजिक कम्पोजर, लिरिसिस्ट, गीतकार, जो राम्रो छ राम्रोलाई म मन पराउँछु। म हाम्रो भनेर चाहिँ मन पराउँदिनँ।
मेरो हाम्रो
मेरो त्यो कुरै भएन।
जो राम्रो
छ भने म कतिपय मिडियामा गीत राम्रो लाग्यो भने बजाउनु पनि भन्थेँ क्या पहिला, कुन चाहिँ राम्रो छ त्यो गीत चाहिँ बजाइदिनु न छानेर, यो चाहिँ हाम्रो मान्छे हो भनेर त्यसलाई चेप्ने कुरा हुँदैन। जो राम्रो छ मोडल हुँदाखेरि कुन चाहिँ राम्रो छ, फलानु चलेको मात्रै राम्रो पनि गर्छ। नेपाल चाहिँ हाम्रो भनेर बिग्रियो हो नि त। हाम्रो मान्छे समानुपातिक मन्त्री सन्त्री बनाइदिने भएर केही पनि गर्न नसक्ने मैले पोलिटिक्स पनि अलिकति हुन्छ कि हामी आखिर नेपाली हो लुट्न त लुटे नि होइन,
सबै। त्यो चाहिन्छ। त्यो त आक्रोश त छ नि होइन।
सागर सिसुन खाएकै बेस आनन्दी मनले छ नि, कमसेकम झुप्रोमा सुत्दा पनि आनन्द लागोस् न होइन। फाइभ स्टारको त्यो बाक्लो गद्दामा सुत्दा त भोलि निन्द्रा लाग्दैन। के हो के हो, हामी त्यो त छैन नि त। हाम्रो
चेनको निन्द्राले सुत्न पाओस् होइन,
निन्द्रा चेनमा हुनु पऱ्यो कि।
हो। तपाईँको गीतहरू, आफ्नो गीत त आफ्नो के भन्छ, आफ्नो सृजना त सबैलाई राम्रो लाग्छ सबै नै होइन। जस्तै छोराछोरीमा कोही राम्रो नराम्रो हुँदैन नि त, भए पनि तपाईँलाई गाइराख्न गाउन मन लाग्ने कुनै गीत तपाईँको आफ्नै के? एउटा त अघि गाउनुभयो होइन, त्यो बाहेक?
मलाई यो गीत पनि मनपर्छ है। अब गीत त धेरै छन् होइन।
हजुर।
हाम्रो बी पाण्डे गीतकार होइन, र सङ्गीत चाहिँ मेरो आफ्नै हो, गाएको मैले।
हस्।
सुनको पैसो सुनैले तिरौला, नुनको पैसो नुनैले तिरौला, छाडी गयो नभन्नु, छाडी गयो नभन्नु, मेरी निर्माया गुनको पैसो गुनैले तिरौला। यो टाइपको।
ए मिठो रहेछ।
आज रुवा लागेको छ। यस्तो हुन्छ कि सबैमा ट्रेजेडी मात्रै हुँदैन, अलिकति अब म पूर्व मेची पाहाड अलिकति धेरै ठाउँ गएको छु। पूर्वमा अब धरान राम्रै छ, हाम्रो सिन्धुली पनि राम्रै छ।
हजुर।
पूर्वको अलिक सुदूर पूर्वको एउटा पनि, पश्चिमतिर पनि म सुदूरपश्चिम धेरैचोटि गएको छु होइन। धनगढी यसो सम्झेकै कुनै बेला।
हजुर।
अन्त दुइटा गरेर मैले एउटा गीत बनाएको छु, अलिकति स्टेजमा चाहिँ यसलाई चाहिँ भरभर नाचिदिन्छन् क्या मान्छेहरू चाहिँ नि, नाच्न नजाने पनि त्यत्तिकै नाचिदिने क्या गीतको बिटले गर्दाखेरि। मेरो शब्द पनि मैले लेखेको हो, सङ्गीत पनि मेरै हो, तर यो त्यस्तो स्ट्यान्डर्ड शब्द चाहिँ होइन है फेरि।
यस नाच्न मन लाग्छ
लेखेको भन्ने, यो म गीतकार भन्न सुहाउँदैन, यो शब्द लेखेको मात्रै है। यता धरानको सुनको चुरा धनगढीको सारी दिउँला, तिम्रा लागि आकाशैको जुन पनि झारी दिउँला, हुन्छ भने हुन्छ भन, हुन्न भने छुँदै छुन्न, फुलबुट्टे सारीमा, फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा, फुलबुट्टे सारीमा चाइना घुमाउला मोटर गाडीमा। यति नै यो चाहिँ स्टेजमा त्यस्तो पनि चाहिन्छ।
रमाइलो रहेछ यो चाहिँ। स्टेजमा अलिकति नाच्ने झुम्ने खालको
मजा आउँछ। अनि पूर्वमा धरानको चाहिँ सुनको चुरा दिने, त्यहाँ ठुल्ठुलो सुनका लाउँछ नि, यत्रो यत्रो के भन्छ महिलाहरूले विशेष गरी होइन, गलरी तिलरी यत्र यत्र नाच उसमा लाउने सुनबन्दी होइन। अनि धनगढीकोमा पनि लाउनु त नलाउनु त होइन, धनगढीबाट त इन्डिया नजिक पर्छ नि त, होइन।
हजुर।
त्यहाँको साडीहरू अब इन्डियन साडीहरू हुन्छ नि, साडी त्यहाँको नेपालको नभनेर एकैचोटि धनगढी
साडी लुगा चाहिँ भनौँ न, त्यहाँदेखि धरानदेखि धनगढी, मिलेपछि त
धरान र धनगढी मिल्यो नि त, त्यसको अर्कै कहानी छ फेरि, लामो हुन्छ भन्दाखेरि।
ए
त्यो धरान धनकुटाको बाटो भनेर चाहिँ पहिला धनगढी डडेलधुराको भन्ने थियो अरे के।
हजुर। ए
अन्त कुनै पावरफुल प्रधानमन्त्रीको भएको बेला उता पारिदिएको क्या, धरान धनगढी भन्छ क्या त्यहाँ। उता अनि पश्चिममा भन्दा पूर्वमा छिटो बाटो पुग्यो क्या।
ए ए ए त्यही भएर काटौँ ठिक छ।
यो त त्यही पनि
अब हामी लास्टमा चाहिँ यो सर्ट सेगमेन्ट जस्तो छ। अब यो सर्ट कोही सर्टमा चाहिँ तपाईँले अब सोद्धाखेरि जस्तो तपाईँ कस्तो व्यक्ति भन्दा एउटा वर्ड अथवा एउटा सेन्टेन्समा भन्नुभयो हुन्छ, तपाईँ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ?
म त्यस्तो सस्तो पनि होइन, महँगो पनि होइन, म कस्तो कस्तो खालको
बुझ्न गाह्रो तपाईँलाई?
भने म सिम्पल, म साधारण व्यक्ति हो होइन।
हामीले
म के अरे राम्रो मान्छेलाई मन पराउँछु, नराम्रो मान्छेलाई मन पराउँदिनँ। खराब व्यक्ति चाहिँ मलाई एकपल्ट मन नपरेपछि त्यो डिलिट हुन्छ होइन। मनपर्ने व्यक्ति छ भने सदाबहार मेरो मानस पटलमा रहन्छ।
ठिक छ। अनि सङ्गीत चाहिँ के लाग्छ तपाईँलाई, सङ्गीत के हो?
सङ्गीत भने त कस्तो भने अब यो मान्छेको परमानन्द, परम के अरे परम आनन्द हुन्छ नि, केमा छ त? सङ्गीतमा छ नि त होइन।
यसले कहिलेकाहीँ मान्छेलाई हँसाइदिन्छ, कहिले नचाइदिन्छ, कहिले रुवाइदिन्छ त्यसले, होइन? टेन्सन मुक्त पनि गराइदिन्छ, यसले टेन्सन पनि दिन्छ। ट्रेजेडी भएको मान्छेले ट्रेजेडी गीतै सुन्छ, रुँदै रुँदै सुन्छ, टेन्सन पनि मुक्त पनि हुन्छ, रोएको पनि हुन्छ।
थप्छ झन्,
त्यसले गर्दा यसले परम आत्मा, परम आनन्द प्राप्त गर्ने एउटा माध्यम भनौँ न।
तपाईँलाई मनपर्ने सिङ्गर
अब धेरैजना हुनुहुन्छ होइन, तर आइडल मलाई त एकजना मात्र भन्नु नारायण गोपाल, स्वर सम्राट नारायण गोपाल मात्र भन्नु भएन, स्वर सम्राट नारायण गोपाल, अरुणा लामा, तारादेवीहरू, अरुण थापा, उहाँहरूबाटै हामीले गरेको फ्याँक भन्दाखेरि सबै मनपर्छ।
एउटा आइडल हुन्छ नि बच्चादेखि चाहिँ यो सबै मनपर्छ गीत है सबैको।
त्योमध्ये चाहिँ सबैलाई मनपर्छ, अझै कति छन् कति
धेरै हुनुहुन्छ अझ पनि होइन, छन् चाहिँ प्रायः सुनिराख्ने हुन्छ। अब यो चाहिँ चुज गर्नुपर्ने हुन्छ, यो कि त्यो होइन, दिस र द्याट भन्ने छ। अनि लाइभ स्टेज कि रेकर्डिङ स्टुडियो?
त्यो त लाइभ स्टेज मजा आउँछ नि,
ए प्रत्यक्ष।
स्टेजमा गाउँदाखेरि अर्कै मजा आउँछ, गफ गरी गरी गाउनु पनि पाइए होइन, मान्छे फेस टु फेस।
प्रत्यक्ष दर्शकसँग होइन, फ्यानसँग गर्नु पायो।
मलाई त स्टेजै मनपर्छ गाउनु।
तपाईँ गिटार कि हार्मोनियम?
मैले सिकेको त हार्मोनियमबाट हो, अलिकति क्लासिकल गीतहरू पनि छ नि, म पाकिस्तानी गजलहरू हुन्छ, उर्दू नेपाली अब गजलहरू छ नि, त्यसलाई त हार्मोनियमबाटै, गिटार अलिक पछि आएको थियो फ्याँक भन्दाखेरि, त्यसले गर्दाखेरि गिटार चाहिँ हल्का त्यति आउँदैन, हार्मोनियम चाहिँ बजाइन्छ म।
हजुर, सुरु भयो। भनेपछि हार्मोनियमै भयो तपाईँको। लभ सङ कि स्याड सङ?
ओहो, दुइटै भन्न पाइँदैन,
अब मैले चाहिँ राखेको हो, अब तपाईँले गाउनु त दुइटै गाइराख्नु भएको छ होइन, बढी छुने चाहिँ को?
दुइटै गएको छ। अङ्ग्रेजी स्याड भन्दा त लभ नै राम्रो नि होइन, लभ सङ त्यसो भए।
लभ लभमा पनि स्याडै जस्तो थियो क्यारे तपाईँको त्यो गीतहरू होइन, दुइटै मिक्स छ।
लभ र स्याड दुइटै छ, मिक्स छ, ककटेल भयो, मेरो गीतै ककटेल
ककटेल होइन, मिठो भयो नि त नि, टेस्ट आयो।
ककटेलै भयो।
सहर कि गाउँ?
अब नेपाल गाउँ नै गाउँको देश हो, गाउँ नै भनौँ। कतै कतै लाग्छ मलाई काठमाडौँ पनि गाउँ नै छ, गाउँ नै हो। अझै पनि त्यो इन्टरनेसनल स्टाइलमा सहरीकरण टाइपको कमै देखिन्छ, थोरै थोरै वामा छ, सुविधा चाहिँ अलिकति सहरीकरण भएको हो, तर समग्रमा चाहिँ गाउँ गाउँ नै भन्नुपर्छ मलाई।
छैन, सुविधा चाहिँ हो होइन। गाउँ त हामी गाउँबाट आएको भएर होला, प्रिफर चाहिँ गाउँ नै हुन्छ प्रायः।
धेरै फेरि के सहर कि गाउँ भन्दाखेरि गाउँ होइन, काट्न पाएँ
ठिक छ। अब त्यसमा त भन्न पायो किन भनेर, यसमा चाहिँ पाइयो, त्यसले तपाईँको व्यक्तित्व देखियो नि त।
ए पाइन्छ होइन। हो,
अनि भाइरल सङ कि सदाबहार सङ?
भाइरल भन्ने बित्तिकै डर लाग्छ, कोरोना भाइरस जस्तो हुन्छ, भाइरल आयो ढाङढुङ गरेर गयो होइन।
ढाङढुङ बिगारेर गयो।
सदाबहार भनेको त सधैँभरि, बहार भनेको आनन्द होइन, सदा सधैँ सधैँ आनन्द प्राप्त गर्ने कि एकछिन गर्ने त होइन, एकछिन रमाएर बाँच्ने त छिचिमिरा हुन्छ, फुर्र उठ्छ त तलबाट धुलोबाट पुरा आकाशै ढाकिदिन्छ, एकछिनमा प्वाख झर्छ, पुक्लुक पुक्लुक ढल्छ।
हो।
त्यसले गर्दा सदाबहार गीतै मनपर्छ मलाई।
अनि एकान्त कि भिड तपाईँलाई मन?
एकान्तमा बस्ने खालको स्वभावै छैन मेरो, त्यो के अरे त्यो मोनोटोनस हुन्छ नि, एक्लै एक्लै दुई चारजनासँग यसरी ठट्टा गरेर बुढो मान्छेसँग त्यहीँ पनि म बोलिदिइराखेको हुन्छु,
बोलिराख्नु पनि साथी चाहिराख्ने। तपाईँ त जोसँग नि मिल्ने टाइपको नेचर हुनुहुन्छ होइन?
बच्चासँग पनि त्यस्तै ठट्टा गरिदिन्छु। म टिचर पनि हो क्या पहिला, अनि बच्चासँग घुलमिल गर्दाखेरि त रोएको जस्तो नाटक पनि गरिदिनुपर्छ।
हजुर। ए बच्चा जस्तो बनिदिनु पऱ्यो होइन
होमवर्क गरेन भने म रोइदिउँ भने भोलि होमवर्क गरेर ल्याउने हुन्छ नि त। प्राइमरी टिचर होली ल्यान्ड इन्टरनेसनल स्कुलको।
पहिला। हजुर,
अनि अहिले के भन्नु,
एकान्त कि भिड भनेर ए
त्यसले गर्दाखेरि अनि सबैसँग म भएपछि मलाई एकान्त मात्रै त त्यति मन पर्दैन, भिडमा त मजा आउँछ।
एकान्तमा रमाउनु सक्नुहुन्न धेरै। बिहान कि राति तपाईँलाई समय?
यो त धेरै एकदम सजिलो क्वेसन छ यो, तर उत्तर चाहिँ बडो गाह्रो छ होइन। बिहानदेखि राति भन्दाखेरि अब राति झलमिले तारा हुन्छ, आकाशमा चन्द्रमा होइन, कति राम्रो देख्छ। बिहान फेरि पिलपिल पिलपिल पूर्वबाट घाम झुल्किन्छ होइन, सूर्य दर्शन हुन्छ होइन। तर
यो शब्दकारहरूले त्यो
दिन भनेको हाम्रो हो, रात भनेको कसको कसको भन्छ नि, त्यसले गर्दा त मलाई त बिहानै मनपर्छ।
ए पहिलादेखि सुनिरहेको होइन, त्यो चाहिँ हाम्रो
उच्चरेको कपिराइट लाग्दैन नि त।
लाग्दैन। अब हाम्रो के भन्छ बाउबाजेदेखि नै चलिआएको कुरा हो नि त, त्योहरू पनि हुनु त हो होइन, त्यो भएको कुरा केही भएरै तथ्य भएरै भन्नुभयो नि त।
बाउबाजेदेखि हो, रात अरू केही भन्छ, दिन आफ्नै भन्छ नि त होइन।
बिहानको जोस छुट्टै हुन्छ।
बिहान त झन् कलिलो कलकलाउँदो बच्चा जस्तो घाम आउँछ नि, सानो बच्चालाई मसाज पार्दाखेरि कति राम्रो देखिन्छ होइन, त्यो त निर्दोष छ। बिहानको घाम भने त निर्दोष घाम हो। ए घाम आऊ आऊ अलिक माथि आऊ, माथि माथि भन्छ, अनि जवान हुन्छ र 12 बजे त्यो 1 बजेको घाम हुन्छ, आइया आइया पोलो तँलाई भन्ने हुन्छ नि त।
हजुर, बिहानै चुज गर्नुमा चिया कि कफी?
त्यसले गर्दा म चाहिँ मिल्क टी सबैभन्दा मनपर्छ, त्यसमा पनि चिनी बढी।
ए चिनी धेरै खानुहुन्छ?
अहिले चिनी वास्तवमा बजारमा चिनी
कम खानु भनेर हुन्छ हैन,
चिनी राम्रो पनि होइन भन्छन्, हो पनि, अब सबैले भन्छन् त त्यसो भनेको छैन हैन, थोरै खाएकै राम्रो भन्छन्। त मलाई चाहिँ बानी यस्तो कि गुलियो चिया मनपर्छ।
गुलियो भएन भने तपाईँले त्यो टेस्ट आउँदैन होला त्यसो भए त, भनेपछि चिया तपाईँको लागि।
चिया तै पनि गुलियो, त्यसमा पनि गुलियो।
अब कोही साथीसँग जानु भने तपाईँले गुलियो चिया दिनु पऱ्यो होइन, नसोधी।
कसैले मलाई चिनेर चाहिँ दुई चम्चा चिनी हाल्दाखेरि हुन्छ।
यो चाहिँ सुनिराख्नु होला भन्ने कि। अनि तपाईँ नास्तिक कि आस्तिक?
नास्तिक किन भन्ने, आस्तिक नै। लाइफ is beautiful हैन, हामी मर्छौँ, one day we must die.
होइन,
मर्नुभन्दा पहिला त जिन्दगी बाँचेर मर्नु नि, के नास्तिक मलाई मन परेन।
होइन, बच्चादेखि अब त्यो एउटा धर्ममा हुर्केको होइन।
कुनै छैन, आस्तिक हो।
यो चाहिँ लास्ट क्वेसन छ होइन, अल्कोहल कि जुस तपाईँलाई?
अब एक्चुली जुस चाहिँ राम्रो हो हैन, शरीरलाई ताकत दिन्छ, जुस चाहिन्छ हैन। तर त्यसको मतलब अल्कोहललाई पनि के अरे नफरत गर्नु भएन, किन हाम्रो शरीरलाई निकोटिन चाहिन्छ, चुरोट खानु हुँदैन, तर कतिवटा सिगरेट खाने निकोटिन चाहिन्छ नि। शरीरमा पनि अल्कोहल हामीले खाने मेडिसिन के अरे मतलब भिटामिन हुन्छ नि, अल्कोहलको मात्रा हुन्छ यति पर्सेन्ट यति गर्छ नि त।
हजुर,
आफ्टर अल हाम्रो शरीरलाई त अल्कोहल पनि चाहिन्छ, तर खाएर यो बाटो मेरै हो भन्ने खालको अल्कोहल चाहिँ चाहियो होइन,
त्यसले चाहिँ अब खानु भएन,
उसले खानु भएन। त्यसले गर्दाखेरि juice is better than alcohol हो अलिकति।
अल्कोहल भनेपछि कति अझ गायकहरूलाई त पहिला पहिला हामीले सुन्नमा आएको है त, खाएपछि अलिक फिल आउँछ अरे, खाएर गाउनुहुन्छ भन्ने पनि सुनिन्थ्यो कि यस के के हदसम्म सत्य होला त?
खै म अहिले पार्टीमा अहिले त कहिले काहीँ खाइन्छ, तर त्यतिखेर म रक्सीको खाने मान्छे मलाई मनै पर्दैन थियो मैले गीत लेख्दाखेरि सङ्गीत गर्दा गाउँदाखेरि क्या जडाएर रहेछ भन्थेँ म, चुरोट खाने मान्छे नि मन पर्दैन थियो।
है। खानु
पछि गीत गाउँदै गयो, अलिकति सोसलाइज त हुनु पऱ्यो नि, चियर्स अहिले सबैले खान्छ, तर कति खाने कति नखाने भन्ने कुरा निर्धारण हुन्छ, कहिलेकाहीँ विष पनि अमृत हुन्छ हैन, सर्पको विष हो नि त मान्छेको लागि, विषबाट मेडिसिन बनाउँछ, that is अमृत भएन हैन जस्तो लाग्छ क्या मलाई।
पर्यो, साथीभाइ, त्यो त आफूले गर्ने हो लिमिट। हो हो, एकदमै मिलाएर दिनुभयो तपाईँले चाहिँ।
होइन हो, एकदम हामीले पोजिटिभली लिनु पऱ्यो हरेक कुरालाई होइन।
नखाने त को होला र, सबैले खाए प्रायः कोही कोही होला।
पोजिटिभ र नेगेटिभ पक्ष त भइ नै
हुन्छ, पानीको नै हुन्छ,
पानीको पनि हुन्छ। धेरै पानी खानु पनि त राम्रो होइन नि त,
खाना खाने बित्तिकै पानी खानु हुँदैन भन्छ होइन,
अब डक्टरले त्यही भनिरहनु भएको छ भने हरेक कुराको मेरिट्स एन्ड डिमेरिट्स भन्छ, के अरे राम्रो नराम्रो पक्ष।
मान्छेले सुन्ने बित्तिकै ओहो अल्कोहलको कुरा गऱ्यो, अल्कोहल भने जुस भन्ने हुन्छ नि, मान्छे नेगेटिभ त्यो खाइरहेको छ, त्यसलाई तपाईँले मिलाएर दिनु भने त्यसलाई क्या पोजिटिभ सुनियो कि
शरीरलाई अल्कोहलको मात्रा चाहिन्छ, मेडिसिनमै अल्कोहल लेखा हुन्छ, निकोटिन पनि चाहिन्छ त निकोटिन के स्मोकिङ गर्दा हुन्छ नि त, तर तपाईँ दुईवटा चुरोट तिनवटा चुरोट खाने भयो भने त त्यो त नेगेटिभ भयो होइन।
हुन्छ।
खाना खानुहोस् एउटा एज फ्याक्टरमा होइन, एउटा दुईवटा खायो भने त्यसले केही पनि असर नगर्ने हो। मैले एक दुईवटा अध्ययन कुनै पनि पढ्छु कहिलेकाहीँ बाहिरी त्यो राइटिङ्सहरू हुन्छ नि, लेखहरू म पढ्छु क्या होइन, यी यस्तो अनलाइन उसमा त्यो देखेको छ क्या, तर त्यसलाई कति युज गर्ने होइन। भात पनि धेरै खायो भने त मान्छे सक्दैन नि होइन, त्यो पनि विष हुन्छ।
सक्दैन, हो, त्यही खाएर बाँच्ने हो, तर धेरै खायो भने त
हरेक कुराको इम्पोर्टेन्स छ भन्न खोजेँ होइन,
होइन, राम्रो।
त्यसले गर्दा मलाई जुसै मनपर्छ कम्पेरिटिभली।
कम्पेरिटिभमा। ठिक छ, अब हामी अन्तिमतिर आयौँ होइन। सानो एउटा सोध्न मन लाग्यो तपाईँलाई, जस्तो एउटा सिङ्गर बन्नलाई चाहिँ एउटा के चिज चाहिँ चाहिन्छ सबैभन्दा त्यो व्यक्तिमा?
अब सिङ्गर बन्न सबैभन्दा चाहिने त गीत गाउन सक्नुपर्छ, आफ्नो शैलीको लोकगीत, आधुनिक गीत, गजल अथवा कुनै शैलीको हुन्छ होइन। नम्बर सिङ्गर बन्न त त्यो नै चाहिन्छ, तर आवाज मात्र छ भने पनि सिङ्गर त भएन, त्यसको गायकी पनि त हुनु पऱ्यो। आवाज त राम्रो छ तर मेहनत त गर्नु पऱ्यो नि, गीत शब्द छान्न सक्नु पऱ्यो सबैभन्दा, कुन प्याटर्नको शब्द सङ्गीत पनि राम्रो हुनु पऱ्यो। सिङ्गर मात्रै गायक राम्रो गीत गाउनु मान्छे किन गायक बन्दैन? 20-50 वटा गीत रेकर्ड गरिरहेको छ, गायक बन्दैन, शब्द राम्रो भएको छैन अथवा सङ्गीत छैन। त्यसले गर्दा एउटा गीत एउटा गायक बन्न, एउटा गीतकार बन्न, एउटा सङ्गीतकार बन्नको लागि त्रिपक्षीय हुनुपर्छ। त्यसपछि एरेन्जरको पनि काम हुन्छ त्यहाँनिर। गीत, शब्द, सङ्गीत सबै मिल्यो भने अनि मात्र गायक पनि बन्छ, गीतकार पनि देखिन्छ, सङ्गीतकार पनि देखिन्छ।
गीत पनि
त्यो सबैको टिम वर्कबाट चाहिँ एउटा कलाकार बन्ने हो। हाम्रो नारायण गोपालको पालामा के भन्नुहुन्थ्यो नि, के अरे बागिना भन्ने पत्रिका निकाल्नु भएको थियो नि नारायण गोपालले, स्वर सम्राट।
हजुर।
बाजा, गीत र नाच। किन कला साहित्यमा त्यो चाहिँ नाच पनि चाहियो नि त।
तिनवटाको चाहियो।
नाच पनि विभिन्न किसिमका नाचहरू हुन्छ, बाजा चाहिन्छ त्यहाँनिर, गीत चाहियो। गीत बनाउन अघि भने तिनवटा कुरा भइगयो। गीत भन्ने बित्तिकै गीतकार, सङ्गीतकार, गायक तिनटै आयो। त्यसभित्र बाजाहरू चाहियो, इन्स्ट्रुमेन्ट, गिटारहरू, मादल, ढोलक, तबला, यसो भएन भने त गीत बनेन।
इन्स्ट्रुमेन्ट सबै चाहियो।
हो, त्यसले गर्दा सबैबाटको एउटा युनिटीबाट आएपछि मात्रै बन्ने हो, होइन?
हो।
I think मलाई त्यस्तो लाग्छ।
हो, त्यो कम्प्लिट प्याकेज चाहिँ हुनु पर्यो।
किनभने म राम्रो आवाज छ, कस्तो राम्रो आवाज, दुनियाँले खुसी भएको छ, अर्का गीत गाउँदाखेरि त खुसी भएको छ, त राम्रो आवाज छ, तर त्यसले राम्रो सङ्गीतै पाएन भने कसरी गायक बन्छ?
शब्द पनि छैन।
शब्द राम्रो भएन भने कसरी हुन्छ? सङ्गीतकार इम्पोर्टेन्ट भयो नि त्यहाँनिर।
भयो।
क्रिएसन त सङ्गीतकारको हुन्छ, गीतकारको हुन्छ, अनि त्यसपछि एरेन्जर, सङ्गीत संयोजन भन्छ नि, एरेन्जरको हुन्छ। गिटार त जस्तो पनि बज्छ नि, धुन त निकाल्नु पऱ्यो नि त, गिटारिस्टले निकाल्ने।
बज्छ।
बाँसुरी त जसले पनि बजाउला, तर मिठो धुन छ नि। हामी जेबी लामा दाई भन्छ नि कहिले, अरू पनि हुनुहुन्छ मेरो धेरै मित्र, अब अहिले धेरै हुनुहुन्छ होइन। कस्तो राम्रो क्रिएसन बाँसुरीको पनि छ नि। हाम्रो गुलाम अली खान जस्तै हाम्रो नागेन्द्र भाइले बजाउनुहुन्छ, बाँसुरीहरू छन् लगायत धेरै छन्। मतलब त्यसले पनि एउटा बोल्नु पऱ्यो नि त। बाँसुरीको आवाज सुन्दाखेरि के अरे हाम्रो तराईतिर सिन्धुलीतिर छ नि, पहिला पहिला बाँसुरी बेच्न आउने पिट पिट बजाउँथ्यो क्या, ए उता बजाऊ भन्ने खालको हुन्थ्यो नि। त्यही बाँसुरी राम्रो हुँदा जान्नेले बजायो भने लाग्छ नि त।
सुनिरहोस्
किन त्यही बाँसुरी उसले बजाउँदा मजा आएन नजान्नेले भने यस सबैको त्यो इम्पोर्टेन्स हुन्छ क्या, त्यसै गायक बन्दैन।
स्वरबाट ठिकै भएर स्वरलाई मिलाउन मिल्यो होइन।
अहिले त स्वरलाई बरु मिलाउन मिल्यो, तर गीत त शब्द चाहिँ स्ट्यान्डर्ड हुनु पर्यो नि त कालजयी हुनलाई।
स्वरलाई चाहिँ मिलाउन मिल्छ। शब्द र म्युजिक चाहिँ सुनौँ लाग्ने चाहिँ
होइन जस्तो हाम्रो के अरे एउटा गीत छ, मैले इन्फर्मल भन्दाखेरि हाम्रो आनी छोइङ डोल्मा, उहाँको त्यति नाम मलाई थाहा थिएन।
हजुर,
दुर्गालाल श्रेष्ठ कवि साहित्यकार, उहाँको पनि मलाई नाम थाहा थिएन। न्यु बज्राचार्य दाईको त थाहा छ, ऊ त वरिष्ठ सङ्गीतकार हुनुहुन्छ होइन। तर एउटै गीत फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, होइन त?
हजुर,
कति राम्रो शब्द छ नि त, रियलिस्टिक शब्द छ नि त। त्यो गीतबाट दुर्गालाल श्रेष्ठ सबैले चिने त। यो चाहिँ पनि ग्रासरुटको जनताले मन पराएको छ नि त। साहित्यकारले पनि मन परायो, धेरै पढेका मान्छेले पनि, सामान्य नपढेको मान्छेले पनि शब्दले आयो नि त होइन, सङ्गीतले आयो होइन। हातका मैला सुनाका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेसा आनन्दी मनले। हाम्रो गाउँमा पढ्दै नपढेको मान्छेले गीत गाएर हिँड्थ्यो नि त, कसले लेखेला चाहिँ देवकोटा भन्छ नि त। धेरै साहित्य त बुझ्दैन, त्यसले गीतमा चाहिँ सरल खालको हुनुपर्ने छ। त्यही भएर मेरो तिमी आउने बाटोमा फुल रोपिदिएँ, तिमी आइनौ बाटो, तिमी आउने फुल त दिनदिनै त्यस्तो भएको।
धेरै सबै सुनिरह। हामी चाहिँ कार्यक्रम अब अन्तिमतिरै आइपुगिसकेको छौँ होइन। अब तपाईँलाई लास्टमा केही भन्नुपर्ने, केही छुटेको जस्तो फिल छ भने चाहिँ?
अब समग्रमा त्यही हो, मेरो आफ्नो ठाउँमा मैले अब नयाँ नयाँ गीतहरू रेकर्ड गर्दैछु होइन।
हजुर,
त्यो भइरहेछ, जुनियर सिङ्गिङ स्टारको त्यहाँ पनि भइरहेछ होइन, कामहरू पनि भइरहेछ, प्रोग्रामहरूमा गइरहेको छु। अब मैले कस्तो हुँदो रहेछ नि, मैले तिमी आउने बाटो सुनेको दरबार यस्तो यस्तो गीत भएपछि अनि चाहिँ त्यो ट्याग लागेको छ क्या मलाई, नयाँ नयाँ गीत गाउनै पाउँदैन कि,
त्यही गीत गाउनु
त्यो त गाउनु पऱ्यो, तिन चारवटा त त्यो पुरानो गीतै गाउनै पर्छ, त्यही नै गाउनुपर्छ अर्गनाइजरले भनेपछि। अहिले कति नयाँ गीत छ, मैले पनि 100-150 गीत त गाएको छु नि त, धेरै त गाएको छैन होइन।
हजुर।
राम्रो यो चाहिँ गाउँछु भन्यो भने होइन त्यो चाहिँ गाउनुपर्छ भन्ने खालको हुन्छ, तर त्यसमा केही छैन। My great play त मेरो खुसीको लागि हो। अब अन्तमा यो तपाईँसँग पनि भेट भयो फ्याक भन्दाखेरि अब यो मिडिया मार्फत होइन, फेरि अलिकति कस्तो हुन्छ नि, अघि तपाईँले भने जस्तै माइतीको चाहिँ प्यारो भन्छ नि त।
हजुर
अब मेरो जिल्ला पनि सिन्धुली, जन्मस्थान नि, अलिकति त्यो तपाईँ पनि सिन्धुलीको होइन, अब यति एउटा भर्सटाइल व्यक्ति ट्यालेन्टेड तपाईँसँग भेट्दा पनि खुसी लाग्यो व्यक्तिगत रूपमा होइन।
हजुर।
त्यही आम दर्शकहरूलाई त म त्यही भन्नु दर्शक श्रोताहरूलाई, अब मैले गर्ने काम मैले गर्ने हो, म त यस्तो ट्रेजेडी टाइपको मान्छे छु होइन, होइन ट्रेजेडी पऱ्यो हुन्छ नि, म फन्नी
रियलमा चाहिँ तपाईँ एकदम हँसिलो फुर्तिलो होइन,
फुर्तिलो कमेडी आर्टिस्टहरू हुन्छ, उनीहरूलाई गर्दा जिस्किँदा जिस्किँदै अनि मलाई चाहिँ बानी पनि लाग्यो कि।
है, त्यस्तै बन्दै गयो कि बोल्न पनि राम्रो हो, कमेडी त हाँसिराख्नु पर्ने हो नि त।
हाँस्नुपर्छ नि, a day without laugh is a day loss. धुम्म परेर कति बाँच्ने?
छैन नि।
होइन, त्यसको मतलब मान्छे मर्दा पनि गलल हाँस्यो भने चाहिँ गयो त्यो, होइन। एनिवे, धेरै खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो।
धन्यवाद।
अब मलाई पनि विशेष खुसी लाग्यो। अब त्यो एउटै जिल्लावासी भएपछि अझै गर्व फिल हुँदो रहेछ कि, होइन, एउटा जिल्लावासी हाम्रो पनि है छ है भन्नाले मैले सिन्धुलीलाई मात्रै पोइन्टेड त गरेँ, तर पनि एउटा हुन्छ नि, फिल आउँछ कि ओहो, हाम्रो पनि त्यहाँ छ है एउटा कलाकारहरू, प्रतिभा होइन, धेरै छ भन्ने चाहिँ फिल हुँदो रहेछ कि अहिले पनि।
त्यो हुन्छ। तपाईँ पनि फेरि सङ्गीत सिकिरहनु भएको छ, होइन, त्यो त धेरै राम्रो, होइन। फेरि मिल्छ कि सङ्गीत सिक्नेले नै सँग गफ गर्दाखेरि पीडा के छ, होइन, त्यसभित्रको के तपाईँले जुन प्रश्नहरू सोध्नु भएको छ, जेन्युन जेन्युन प्रश्न छ नि।
झन् थाहा हुन्छ क्या। हजुर।
सबैले प्रश्न सोद्धाखेरि अब के अरे, गया था जापान, पहुँच गया चीन टाइपको प्रश्न हुन्छ। ए भाइ, यसरी यस्तो चाहिँ सोध भन्नुपर्ने अवस्था पनि हुन्छ नि।
हजुर।
होइन, त्यसले गर्दाखेरि पनि तपाईँ पनि सङ्गीत सिकिरहनु भएको छ, अब तपाईँलाई पनि मेरो बेस्ट अफ लक, होइन। अब राम्रो गर्दै जाने भयो, हामीले सिक्दै जाने भयो। कोही पनि पूर्ण कोही पनि होइन, हामी सिक्दै जाने भयो।
पूर्ण हुँदैन।
कोही अलिकति खोलाको किनारमा छ, कोही अलिक परतिर छ, होइन।
हजुर।
अथवा कुनै समुद्रको किनारमा छ एउटा, त्यो अलिकति परतिरसम्म पुग्यो, अलिक माथि पुग्यो भने, त्यो अलि माथि पुग्यो, त्यो भित्री भागमा त पुग्न त गाह्रो छ नि त। त्यहाँबाट मोती नै निकाल्नको लागि त झनै मेहनत अहिले हामी समुद्रको किनारमा खेलिरहेको छौँ, पौडी खेलिरहेको छौँ, अथवा मोती निकाल्नको लागि अझ हामीले मेहनत गर्नुपर्छ, हामीले त्यति प्रयत्न चाहिँ गर्नुपर्छ।
धेरै गाह्रो छ। छेउछेउ। धेरै पर्छ।
कतिसम्म मोती निक्लिन्छ अथवा कति ज्योति निक्लिन्छ, त्यो चाहिँ डिपेन्ड्स हाम्रो मेहनतमा।
है, तपाईँसँग मैले बोलिरह धेरै कुराहरू चाहिँ सिक्ने मौका पाएँ। त्यो इनर्जी, सेल्फ पोजिटिभ भन्नुहुन्छ नि, सेल्फ मोटिभेट सुरुमै के तपाईँले त्यो कुराहरू गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। तपाईँ मैले इन्भाइट गर्दा आउनुभयो, होइन, सुरुमा अब हुन्छ नि, एकदमै सिम्पल हुनुहुन्छ नि त। अब कति हुन्छ नि, मान्छेको अलिकति छुट्टै हुन्छ क्या एटिट्युडहरू।
एटिट्युड हुन्छ नि, I'm the singer actually, अलिअलि भन्ने मैले देखेको छ।
मेरो टाइम साइम यसो भन्ने हुन्छ।
के भयो त सिङ्गर भयो, के भयो त गीत लेखेको त अरू छैन, महाकवि लक्ष्मीप्रसाद देवकोटा छन्, सिद्धिचरण श्रेष्ठहरू जस्ता कविहरू फुर्किँदैनन्, फुर्केनन् भनौँ न। थुप्रा राइटरहरूले त बाँच्न झुक्छ, होइन, राम्रो सङ्गीतकार त झुकेर हिँड्छ।
हो।
राम्रो गीत गायक छ भने चाहिँ नि ऊ त झन् नरम हुनुपर्छ, होइन। त अलिअलि भयो भने चाहिँ के अरे, छोटो बढे व्यर्थै फुर्ती बढाउँछ, उर्लँदो खहरो हेर कति गडगडाउँछ भन्छ नि, होइन।
गडगडाउँछ।
अस्ति रोसी खोलाले हाम्रो पूर्वको सबै लगिदियो, त्यो त खोला सामान्य हो नि, तर सुनकोशी त आफ्नो रफ्तारमा कुदिरहेको हुन्छ नि। केही थोरै पाउँदाखेरि फुर्किनु पर्ने केही पनि छैन।
कहिले आवाज निकाल्दैन भनौँ न त्यो।
त्यसले आवाज सुन्दाखेरि पनि आनन्द लाग्छ। अब के के नगरे है, म त खतरा कलाकार गायक भएँ भनेर मैले भन्ने त केही पनि छैन। मभन्दा त सिनियर कति छन्, कति सिक्न कति बाँकी छ भाइ। त्यसले गर्दा म पाइँतको भावना हामीले कसैमा पनि हुनु भएन, होइन। हामीले हाम्रो ठाउँबाट राम्रो गर्नुपर्छ। अब देशमा अहिले यस्तो परिस्थिति छ, सबैजना मिलेर यो देश बनाउनुपर्छ भन्ने पनि हो। कलाकार छ, किनभने देश रहे त कलाकार रहन्छ, हाम्रो आइडेन्टिटी रहन्छ, हाम्रो पहिचान।
धेरै राम्रो
किनभने 4036 वर्णको देश यति भर्साटाइल देश छ, भूमि पनि यस्तो राम्रो छ, होइन, सबै जात जाति सबै मिलेर बसेको एउटा सुन्दर भूमि, बुद्ध भूमि, होइन। तर कता कता विचारको कमी र म पाइँतो एउटा र अलिकति लोभ लालच बढ्यो क्या।
हजुर।
निश्चित ठाउँमा पुगेका व्यक्तिहरूमा अनि सीमित व्यक्तिहरूले गर्दाखेरि धेरै जनताहरूमा निराशा छाएको छ, होइन, बाहिर विदेशिनु पर्ने अवस्थाहरू छ, होइन। यसले गर्दा यो चाहिँ रोकियोस्, होइन, भन्ने चाहिँ अब मेरो पनि चाहना हो।
अब तपाईँको त्यो मिठो गीतहरू त हामी अहिले पहिलाको सदाबहार गीत त सुनिरहेको छौँ नै, फेरि फेरि पनि मिठो गीतहरू सुन्न पाइराखोस्, होइन। तपाईँलाई पनि अझै राम्रो राम्रो गीतको लागि शुभकामना। यत्तिकै इनर्जी, यत्तिकै एक्टिभ, यत्तिकै फ्रेस भइराख्नु। Thank you so much तपाईँलाई आइदिनु भएकोमा।